हेलो नमस्ते, म सुविधा घले हो। यहाँ चाहिँ म अहिले चाहिँ सानो भिडियो गर्दैछ है, युट्युब गर्दैछ। मेरो भ्लग हेर्नु मन लाग्छ भने सुविधा घले सर्च गर्नु अनि हेर्नु होला है। अनि मेरो टिकटक साथीहरूले चाहिँ सम्पूर्ण मेरो प्यारा टिकटक साथीहरूले चाहिँ मलाई अवश्य पनि हेर्छ भनेर एकदम नै आशा छु है। अनि म चाहिँ के गर्छु भने कहिले कहिले चाहिँ एकदम फुर्सद हुने बेलामा छ नि क्यासेट लगाएर नाच्न पनि नाच्छु। अनि त्यहाँबाट चाहिँ बिहान कहिले कहिले चाहिँ अनि अब बिहान प्रायः जस्तो म सधैँ योगा पनि गर्छु है। आफ्नो शरीरलाई त गर्नै पर्यो। अनि आधा घन्टा चाहिँ कपालभाती, आधा घन्टा चाहिँ अनुलोम विलोम र बडी एक्सर्साइजहरू चाहिँ म गरिरहेकै हुन्छु। हजुरहरू पनि गर्नुहोला, आफ्नो स्वास्थ्यभन्दा ठुलो अरू केही छ र होइन। त्यही कारणले गर्दाखेरि अनि फुर्सद हुने बेलामा एकदम किन जिम जाने होइन, घरमै क्यासेट बजाउनु र मजाले नाच्नु होला है। म त कहिले कहिले त उभिन्छु त, एकदम बाउला जस्तो उभिन्छु के, अनि पसिना आउँछ होइन। म जति मोटी भए पनि छ नि स्वास्थ्य चाहिँ अलिकति मेरो त्यो चाहिँ अलिकति फिट नै छ है, राम्रै छ है। अलिकति भनौँ न मोटी भए पनि आफ्नो ज्यानलाई स्वास्थ्यलाई अनि भनौँ न कुनै औषधि खाइरहनु पर्ने अनि त्यो चाहिँ अहिलेसम्म त भएको छैन। भगवान्को कृपा र मेरो प्यारा साथीहरूको कारणले गर्दाखेरि म एकदम सो ह्याप्पी है। यो सबभन्दा चाहिँ यो टिकटकले गर्दा नि यो मनले एकदम शान्त गरिरहेको छ र है टाइम टाइममा साथीहरूसँग बोल्ने हाँस्ने होइन, एकदम नै खुसीको साथमा चाहिँ जीवन सरलताले गइरहेछ होइन। अनि अब चाहिँ म मेरो क्यासेट के पुरानो सिडी पुरानो क्यासेट हो क्या यो है। अनि अब आजभोलि त पाउँदैन नि त चक्काहरू होइन, त्यो पहिलाको चक्का हो, त्यो चक्काहरू हाल्छु अनि नाच्छु है। अहिले हेर है म त्यति कहिलेमा नाच्छु है त, तर चाहिँ कमेन्ट चाहिँ नराम्रो चाहिँ नगर्नु होला है। तर नराम्रै गरे पनि म छ नि केही नभनिकन टक्कै बस्छु है मेरो साथीहरू है।
हेलो, के भनेर
तरकारी बनाएर आएको, तरकारी
तरकारी के तरकारी बना?
सिमी र मासु मिसाएर,
आमा सिमी र मासु बाहेक त अरू त थाहा छैन क्या हो।
अरू त के बनाउनु?
हो र? यहाँ हेर्नु त, मेरो भ्लग हेर्नु त। ओइ मेरो भ्लगलाई कस्तो देख्यो, अब देख्यो कि देखेन?
ठिक छ, ठिक छ, गर गर। मेरो
यहाँ हेर्नु न, मेरो बुढोको हेर्नु है। मेरो बुढो चाहिँ यस्तो के, आज चाहिँ उसको फेरि दिन चल्या रहेछ कि, ऊ यस्तो पकाउने कि, यो पनि दिन आउनुपर्छ कि उसलाई चाहिँ है।
सधैँ आएर हुन्छ नि।
आजको दिन चाहिँ के रे, आज उसको चाहिँ 15-16 दिनमा एकचोटि आउँछ कि उसको दिन भनेको चाहिँ। त्यहाँ हेर्नु त, आज चाहिँ के बार हो? आज बुधबार है। आज बुधबारको दिनमा आएर चाहिँ उसको दिन।
होइन, अस्तितिर नै परेर थियो, तर बिजी भएर गाउँ गयो, अनि त्यसपछि गोर्खा गयो, आएर टाइम नभएर हो।
हेर्न
अहिले टाइम छ।
होइन, आगोमा त किन कुर्नु पर्यो, मान्छे त नकुरे नि हुन्छ होला नि त।
यो भनेको त पहिला गाउँमा चाहिँ यसै च्याट्ट बस्दा चाहिँ हुन्छ, ठिक छ, रमाइलो छ।
ए हो र, ए गाउँको याद आयो,
गाउँको चाहिँ याद भइहाल्छ नि, गाउँ त बस्नु त किन गाउँमा त घरै त बन्द, गाउँमा त घरै बन्द गरेर आएछ।
त्यसो भए गाउँ बस्नु जानु नि त। याद आयो भने गाउँ जानु पऱ्यो नि यार। ऊ त्यहाँ हेर्न, कसौटीमा चाहिँ अहिले फेरि भात पनि यहीँ पकाउने रे हौ। यसको भात दाल तरकारी सम्झिँदाखेरि त म त भोक लाग्छ होला नि
के को भोला छ, भर्खर त ऊ बसेछ, ज्यारो त बन्नु लाग्छ।
हो नि है। बुढोहरू हेर्नु त साथीहरू, ऊ यहाँ मेरो बुढो चाहिँ यहाँ, मेरो कौसी चाहिँ अब कि टाइल कि छाउनु नै पर्छ हौ।
झन्डा मेरो उता।
हेर्न बर्खाको ल्याउले चाहिँ कस्तो नराम्रो भइरहेको यहाँ हेर्नु त है।
अब होइन, अब मैले 1-2 हप्तामा यहाँ ऊ बनाउँछ, हेर थाहा छैन।
हेर अब के के बनाउँछ थाहा छैन है।
यहाँ मेरो प्लान हेर, यो अलिकति बनाउने बेलामा अलिकति सानो बनाएर रहेछ, चट्ट यहाँबाट चाहिँ यसै गएर
ऊ यहाँ बुढो हेर्न, ए अह यो त बनाउँदै बनाउँदा कदापि बनाउनु दिँदैन। किन भन्न, म मेरो कौसी म सानो चाहिँ बनाउन चाहँदैन कि।
ऊ बनाउँछ,
म यहाँ कहिले कहिले मेरो साथीहरू हुने बेलामा होइन, यहाँ टक्कै यता न न न न न यहाँ पकाउँछ, च्याट्टै पकाएर यहीँ खाइन्छ, यहीँ क्यासे ल्याएर यहीँ नाचिन्छ है।
खुल्ला बनाउने हो नि त त्यो त।
के को अनि उसको मात्रै चल्छ र होइन, गृह मन्दिर पो सर्ट हुनुपर्छ होइन।
अनि
हेर्न, अनि मेरो पो त्यो हो त, त्यो गर्दैन।
अब यहाँ बसेपछि अब
ऊ अस्ति भर्खरै झन्डा हाले हेर्नु न, ऊ त्यहाँ ऊ मेरो झन्डा कस्तो राम्रो सिक्किम जस्तो भइरहेछ यार, ल्याङ ल्याङ भइरहेछ हेर्नु त। यो झन्डामा चाहिँ सबै ठुल्ठुलो गुरुहरूको अक्षर हुन्छ, लामा अक्षर हुन्छ है। अब सकेसम्म भयो भने 6-6 महिनामा त फेर्नुपर्छ, 6 महिनामा नफेरे पनि 1 वर्षमा चाहिँ जसरी पनि फेर्नुपर्छ है मेरो साथीहरू। हेर्नु त हाम्रो भगवान् बुद्धको अनि अज्ञानहरू ज्ञानहरू सबै त्यसमै हुन्छ होइन। शान्तिको कामना हरेक चिजमा हुन्छ,
प्राणीहित
प्राणी हित भनेर चाहिँ उहाँलाई भन्नुभएको छ। दोस्रो बुद्धले उद्या भन्नुभएको छ है। अनि जे होस्, ऊ आज चाहिँ मजाले घाम आएको छ है। है
सायद पायो होला नि यो त।
पाएको छैन अलिकति, भर्खर त त्यो भइरहेछ।
ऊ त्यहाँ चराको, ओइ चराको लागि
के हो ऊ त्यहाँ, ए चराको लागि पनि त्यहाँ जहिले पनि मैले पानी राखिदिन्छ के। पानी राखिदिएपछि पानी चराहरू पनि कस्तो लाइन बाई लाइन खान्छ यार। हो उनीहरू पो लाइन बस्छ त, मान्छे त नबुझ्ने रहेछ। सारू चरा के रे त्यो खुट्टा त्यो हुने, त्यो त झन् लाइन नै बस्छ हौ, लाइन बसेर खान्छ ऊ। मेरो बुढोले चाहिँ त्यहाँ पानी हाल्नुहुन्छ हौ, त्यहाँ जहिले पनि पानी दिन्छ चरालाई। धर्म चाहिँ गर्नुपर्छ हौ केटो। अब 60 पुग्नु लाग्यो, एकदम धर्म गर्नुपर्छ है बुढो है। चरालाई पानी दिने अनि सबै प्राणीहरूलाई माया गर्नुपर्छ है। अनि हाम्रो खुट्टाले चाहिँ किरा फटेङ्ग्राहरू टेक्यो भनेर चाहिँ ओम मने पेमे भनेर जप गर्नुपर्छ। ओके बुढो है। म त जप गर्छु त, बाटोमा हिँड्ने बेलामा पनि ओम मने पेमे भनेर हिँड्छु। किन भन्दा हाम्रो आँखाले नदेख्ने किरा प्राणीहरू होइन, प्राण अब ऊ पनि त मान्छे जस्तो हो नि होइन।
त्यो अब कति टेक्याएको हुन्छ होइन, मुक्ता होस् भनेर चाहिँ के गर्नु अब त्यस्तो नै सोच्ने हो भने यो सागहरू यो बिरुवाहरू पनि मान्छे जस्तै हो, यो पनि त साग भएर पो बढ्यो है, खानै पर्ने हुन्छ, के गर्ने अब। हेर्नु त यहाँ मेरो साग है, मेरो खोर्सानी नि कति राम्रो भइरहेको रहेछ यहाँ। अस्ति छोइसम साग राइरहेको है, 2-3 हप्ता जति भयो है, 2 हप्ता भयो क्या हो। ऊ यहाँ पिनालो नि भइरहेछ। यो खनेर मस्यौरा बनाउने भनेको, अब म मस्यौरा बनाउँछु है। अब अस्ति चाहिँ माटोको भाँडामा पकाएँ है। अब यसमा चाहिँ अहिले यसमा चाहिँ के हो, रातो के अरे मार्सी धानको भात पकाउँछ है। है के हो, प्रचण्ड र केपी ओली हुन लागि के हो, तिनीहरूले मात्रै खान्छ भन्छ के अरे होइन। तर हाम्रो गाउँमा त सबैले खाएको हुन्छ है बुढो है। हाम्रो गाउँमा त तर के अरे मार्सी त्यो ताम्रे चामलले नि मार्सी भन्दो रहेछ क्या हो भने है, हो कि होइन?
त्यस्तै होला नि, खै थाहा छैन जे होस् अब।
हो कि होइन? ओहो मेरो झन्डा हेर्नु त, ओ काठमाडौँ नि कम त रमाइलो छैन हो।
कोदालो
आउँदाखेरि त के रे
भित्रको चाहिँ चिप्लो चाहिँ अब
अलि पाकेको छैन होला। म अब फेरि मेरो गीततिर जान्छु। तिम्रै कालामा, तिम्रै कालामा, वाउ, मेरो क्यासेट है, 2008 मा ल्याएको क्यासेट हो हङकङबाट। नाच्नु चाहिँ आउँदैन क्या, एक्सर्साइज पसिना जस पसिना निकाल्ने काम गरेँ कि मैले होइन। जिम जानले त रेगुलर जानुपर्छ, मलाई साह्रै झ्याउलाएर आउँछ। घरमा उभिएपछि आफ्नो मर्जीले उभिनु नि पायो, उभिनु नि पायो, नाच्ने प्र्याक्टिस पनि भयो है, पसिना पनि निस्यो, त्यही कारणले हो। ए अहिले त मेरो बुढो नि नाच्न आउँछ है, आउनु है बुढो है,